जनताको सेना रहेछ भनेर मान्छौँ।
आजको भिडियो चाहिँ एकदम स्पेसल छ। आज चाहिँ हाम्रो राष्ट्रपिता श्री बडा महाराजा धीराज पृथ्वीनारायण शाहको आज जन्म जयन्ती, 304औं जन्म जयन्ती। र यतिखेर चाहिँ म छु सिंहदरबारतिर, सिंहदरबार क्षेत्रमा छु। र यहाँ यो क्षेत्रमा चाहिँ हेर्न सक्नुहुन्छ एकदमै धेरै राष्ट्रवादीहरू हेर्न सक्नुहुन्छ, भिडभाड थुप्रै छन्। र म पनि अहिले भर्खर आएको छु यतातिर। र अगाडिको दृश्य चाहिँ म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु कस्तो छ अहिलेको दृश्य त्यहाँ।
जुन बडा महाराज धीराजले भन्दै गएको थियो, 4 जात 36 वर्णका हामी साझा फुलबारी हौँ, हामी नेपाली हौँ र जसलाई नेपाल र नेपाली बनायो र अन्तमा जुन बडा महाराज धीराजले नेपाल बनायो, हामीलाई नेपाली बनाएर चिनायो, त्यसकारण बडा महाराज धीराज सरकारलाई आजको दिन मात्रै होइन, हामीले सधैँभरि हाम्रो मनमुटुमा राखेर सम्झिनुपर्छ। आजको दिन मात्रै राष्ट्रिय एकता जिन्दाबाद भनेर हुँदैन। आजको एक दिन मात्रै
नेपालको पहिचानलाई माया गर्छ भने नेपाली सेनाले आजै अहिले राष्ट्रपति हटाएर तत्काल राजा राखोस्, अनि मात्रै हामी नेपालमा पनि सेना रहेछ, जनताको सेना रहेछ भनेर मान्छौँ। नभए नेपाली सेनामा पनि ठुलो दाग लागेको छ, हो कि होइन? नेपाली सेनालाई दल मुक्त गर्न, फिरङ्गी मुक्त गर्नको लागि राजतन्त्रकै आवश्यकता छ। हो, त्यही भएर यहाँ सेनाहरूले पनि सुन्दै हुनुहुन्छ भने तपाईहरूले तत्काल आजै राष्ट्रपति हटाएर राजालाई ल्याएर राख्नुहोस्। तपाईहरूको पनि एउटा ठुलो धर्म बच्नेछ, यो देश बच्नेछ, यही भन्न चाहन्छौँ। र तमाम नेपालीहरूलाई यही भन्न चाहन्छु, जसले देश दियो उसको उपदेश सुन्नुपर्छ, फिरङ्गीहरूको उपदेश होइन। अब फिरङ्गीहरूको उपदेश सुनेर देशले यो अभिगत पायो। प्रचण्डको प्रचण्ड पथ भनेर तपाईँ हामी नि हिँड्यौँ, खुबै प्रचण्डले देश बनाउँछ भनेर। आज यो अभिगत पुर्याइदियो प्रचण्डले। अब हामी बालेन र रविको पछाडि कुद्दैछौँ, भोलि योभन्दा बेहाल बनाउनेछन् यिनीहरूले। त्यही भएर अहिलेदेखि नै हामी जाग्न जरुरी छ। भोलि राजा ल्याएर बरु बालेनै प्रधानमन्त्री भौँ, रवि नै गृहमन्त्री हुन्, तर बिना राजा यिनीहरूलाई प्रधानमन्त्री हुने अधिकार छैन। बिना राजा यिनीहरूलाई गृहमन्त्री हुने अधिकार छैन। यो देशको यदि माटोलाई माया गर्न आएका हौ, यो देशको जनतालाई माया गर्न आएका हौ भने तिमीहरूले तत्काल राजालाई राखेर, तत्काल राखेर छिटोभन्दा छिटो एउटा अवधारणा तय गर। होइन भने राष्ट्रवादी जाग्नु पर्यो भने गल्ली गल्लीबाट जाग्नेछन्, ठाउँ ठाउँबाट जाग्नेछन्। नेपाली जनता मरेका छैनन्। र यति भन्दै हामी अब राष्ट्रपति कार्यालय जान्छौँ आज। जय।